Hello guys, welcome back to my channel. आजको भिडियोमा हामीहरू वृत्तचित्र बनाउने तरिकाबारे छलफल गर्नेछौँ। वृत्तचित्र चाहिँ कक्षा 10, 11 र 12 का विद्यार्थी भाइबहिनीहरूको लागि निकै नै महत्त्वपूर्ण प्रश्न हो। यसले सामाजिक विषयको 5 देखि 8 नम्बर क्यारी गरेको हुन्छ, त्यसैले यो जान्न जरुरी छ। आजको भिडियोमा हामीहरू एउटा उदाहरणसहित छलफल गर्नेछौँ र अन्तिममा हजुरहरूलाई वृत्तचित्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि मैले बताइदिएको छु, त्यही भएर ध्यान दिएर सबैजनाले अन्तिमसम्म हेर्नुहुन्छ भन्ने कुरा आशा गर्छु र 8 नम्बर सिक्योर गर्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल, सर्वप्रथम त हामी आफ्नो तथ्याङ्कलाई अवलोकन गर्ने। यदि तपाईँको प्रश्नमा तथ्याङ्क दिएको छैन भने त्यो सजिलो प्रश्नहरू हुनसक्छ, धेरै जस्तोमा तथ्याङ्क दिएकै हुन्छ। आज हामी नेपालको नयाँ जनसङ्ख्या गणना अनुसार नेपालमा मनाइने धर्महरूको बारेमा बनाउँदैछौँ। सर्वप्रथम त टपिक लेख्नुपर्ने हुन्छ जुन तपाईँलाई प्रश्नमै दिएको हुन्छ। त्यसपछि तपाईँले एउटा सर्कल बनाउनु पर्ने हुन्छ। सर्कल चाहिँ तपाईँहरूले कम्पासले बनाउनु होला। अनि त्यसपछि
एउटा सेन्टरबाट लाइन तान्नुपर्ने हुन्छ। यो लाइन चाहिँ जतापट्टि फर्काए पनि हुन्छ। सेन्टर भन्नाले कम्पासको टुप्पो जहाँ थियो त्यहाँदेखि एउटा लाइन तान्ने, मैले गरे जस्तै गरी तान्नु होला।
तपाईँहरूलाई प्रश्नमा दिएको तथ्याङ्क प्रतिशतमा छ कि छैन भनेर एकचोटि ध्यान दिनु होला। प्रतिशतमा छ भने चाहिँ तपाईँहरूलाई सजिलो छ, छैन भने पनि म सिकाइदिन्छु कसरी गर्ने भनेर। यदि प्रतिशतमा छ भने, प्रतिशतमा छ भनेको कुरा भइरहेछ, प्रतिशतमा छ भने 3.6 ले गुणा गर्दै त्यसको डिग्री निक्लिन्छ। त्यो डिग्रीलाई प्रोटेक्टरले वृत्तमा भर्ने। यदि त्यसलाई प्रतिशतमा दिएको छैन भने टोटल जोडेर त्यो बक्सा तपाईँको तथ्याङ्कमा भएको सबै तथ्याङ्क नम्बर जनसङ्ख्या जति हुन्छ त्यसलाई जोडेर जुनको निकाल्ने। हामी सुरुको जुन बनाइरहेको छ, अहिले हामी हिन्दू धर्मको बनाइरहेछौँ भने यसमा नम्बर दिएको थियो भने हामीले नम्बरलाई त्यहाँ भएको सबै टोटलले डिभाइड गरेर अनि 360 ले गुणान गरेपछि चाहिँ आउँछ। त्यो आउने डिग्रीलाई राउन्ड फिगर गरेर राख्नुपर्ने हुन्छ। राउन्ड फिगर भन्नाले 91.2 आयो भने 91 राख्ने, 91.7 आयो भने 92 राख्ने, यसरी राख्दाखेरि हजुरको मिल्छ। अनि त्यसपछि यो बनाउँदै गएपछि सबैलाई
लाई मल्टिप्लाई गर्ने, 3.6 ले मल्टिप्लाई गर्दै राख्दै गएका छौँ। यदि प्रतिशतमा छैन भने चाहिँ उसले भाग गर्ने भन्ने कुरा मैले भनिसकेको छु।
सङ्केतसहित बनाउनु होला। मैले यो सङ्केत अहिले कलर गर्दैछु, कलर एकछिनपछि गर्छु। सङ्केत चाहिँ तपाईँले गर्नुहोला। इक्जाममा चाहिँ यसरी प्लस माइनस गरेर गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। इक्जाममा यो गर्नु भएन भने नम्बर चाहिँ पाउनु हुँदैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसैले ध्यान दिनु होला। अब टिप्सहरू रहेको छ, केही टिप्सहरू मैले दिन्छु भनेको थिएँ। टिप्सहरू हामीले सर्वप्रथम त यसको टपिक लेख्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ हामीले यो बनाएको डिग्री चाहिँ हाम्रो 360 पुगेको छ कि नै भनेर ध्यान दिनुपर्ने हुन्छ। तेस्रो भनेको हामीले यसमा लेख्दाखेरि सङ्केत चाहिँ अनिवार्य रूपमा नबिर्सिकन नछुटाइकन सङ्केत लेख्नुपर्ने हुन्छ। यति गर्नुभयो भने हजुरको फुलमा फुल मार्क्स, 5मा 5, 8मा 8 जति छ त्यति नै आउँछ।
भिडियोको बारे केही कन्फ्युजन र क्वेसनहरू रहेको छ भने कमेन्टमा गर्नुहोला भन्दै।
सब्सक्राइब गरिदिनु भएको छ भन्ने आशा गर्दै बिदा हुन्छु। फेरि भेटौँला, बाई।